यी हुन् मुगलिङका एलबी राणा मगर।
छोडेर गइहाल्यो बाँचेको छु।
आजभन्दा 1-1.5 वर्ष अगाडि एउटा गीत 1,70,000 रुपैयाँ संस्थाबाट 16% ब्याजमा ऋण खोजेर गीत गरेछन्। गीतबाट 1 रुपैयाँ पनि कमाई नभएपछि अहिले पनि सेक्युरिटी गार्ड गर्दै त्यो किस्ता बुझाइरहेका छन्।
म आफैले ऋण काटेर गरेको।
ऋण काटेर गर्नुभयो?
रहरमा आयो गीत गाउने रहर थियो, ऋण काटेर।
खर्च गर्नुभयो त्यो गीतमा?
गीतमा 1,70,000 गयौँ।
1,70,000। त्यो ऋण तिरेर भ्याउनु भयो?
छैन।
अझै छैन? कति वर्ष भयो अरे?
1 वर्ष भयो बनाएको।
1 वर्ष भयो। पैसा कति कमाउनु भयो त?
पैसा छैन, अहिलेसम्म लिएको पनि छैन।
लिएकै छैन?
हजुर। भन्नुहुन्छ 15-20 हजार आछ, अर्को गीत बनाउनु पैसा थपेर भन्नुहुन्छ।
तपाईँ ठगिनु भयो क्या त्यसो भने?
अब पहिलोचोटि अब केही थाहा थिएन, ठगिनु भयो कि।
कोसँग माग्नु भएको थियो ऋण तपाईँले?
संस्थाबाट।
संस्थाबाट ऋण लिनुभयो?
हजुर।
ब्याजमा होला होइन?
ब्याजमा।
कति पर्सेन्ट ब्याजमा?
15-16%।
15-16% ब्याज लिएर गीत गर्नुभयो, पाउनु केही पनि भएन?
छैन।
गीत चलेन?
गीत चलेन।
गीत पनि चलेन, चिन्दा पनि चिनेनन्, उल्टै ऋण लायो। अहिलेसम्म 70,000 रुपियाँ तिर्न अझै बाँकी छ।
गायक बन्ने ठुलो सपना छ अझै पनि एलबीको मनभित्र। अहिले पनि गीत हरेक मिनेट मिनेटमा गुनगुनाइरहन्छन्।
धेरै दुःख लाग्छ यो गीत गाउँदा, रहरले गायो हुन्छ कि भनेर, त्यो अब सफलता पाउन सकेन।
अन्तर्वार्ता दिनको लागि मात्रै आउनु भएको आज काठमाडौँ तपाईँ?
हजुर, अन्तर्वार्ता दिन मात्रै आएको।
लागि ड्रेसमै आउनुभएको छ, काम गर्दा गर्दै आउनुभयो क्या?
हजुर। हजुर, रातभरि काम गरेँ नाइटमा।
खरो मिडियामा अन्तर्वार्ता दिनकै लागि काठमाडौँसम्म आएका छन् आज। दर्शकबिन, आजको यो भिडियो निकै महत्त्वपूर्ण छ। आजको यो खास भिडियो अन्तिमसम्म हेर्दै जानुहोला।
दर्शकबिन, यति बेला नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँहरूमा समावेश गर्ने क्रममा आज फेरि मैले अर्का एकजना नवप्रतिभालाई लिएर उपस्थित भएको छु। पेसाले उहाँ सेक्युरिटी गार्ड गर्नुहुँदैछ र मिठो गीत गाउनुहुन्छ र गीत गाउने रहर पनि धेरै छ। कलाकार बन्ने सपना ठुलो रहेछ उहाँसँग। को हुनुहुन्छ, कहाँबाट आउनुभएको हो? उहाँ चाहिँ आज नौ विषयबाट काठमाडौँ अन्तर्वार्ता दिनकै लागि आउनुभएको छ। को हुनुहुन्छ तपाईँलाई परिचय गराउँदैछु। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
नाम के नि तपाईँको?
मेरो नाम एलबी राणा मगर।
एलबी राणा मगर।
हजुर।
घर चाहिँ कता तपाईँको?
घर मेरो इच्छा कामना 4 चितवन मुगलिङ। हजुर।
मुगलिङ होइन?
मुगलिङ।
ए, पेसाले सेक्युरिटी गार्ड गर्नुहुँदैछ?
हजुर।
होइन?
हजुर।
कति वर्ष भयो गर्न लागेको तपाईँले?
2.5 वर्ष हुन लाग्यो।
हो?
हजुर।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
पहिला 3 महिना भाँडा पनि माझेँ, यो ज्यामी कामहरू पनि गरेँ, थुप्रै दुःखहरू गरेँ।
भाँडा माझ्नेदेखि ज्यामी काम गर्नेदेखि लिएर मजदुरका कामहरू सम्पूर्ण गर्नुभयो?
हजुर।
होइन?
हजुर।
कति उमेरको हुनुभयो अहिले तपाईँ?
म 26 वर्षको।
26 वर्षको। परिवारमा को को हुनुहुन्छ?
दाईहरू छ, भाउजू, बुवा आमा सबै छ।
दाई, भाउजू, बुवा आमा हुनुहुन्छ। अनि मिठो गीत गाउनु हुँदैछ, गीत गाउने सपना, तपाईँको गायक बन्ने सपना ठुलै छ क्या हो तपाईँसँग?
ठुलै छ सपना गायक बन्नलाई।
हजुर। गायक बन्न हिँडेको मान्छे कसरी सेक्युरिटी गार्ड हुनुभयो त?
अब केही उपाय नलागेपछि अब खानु पर्यो, लाउनु पर्यो, घरबार चलाउनु पर्यो। नभएपछि अब गायक बन्न नसकेपछि आर्थिक कमजोरीले गर्दा यस्तै छ दुःख।
गाह्रो छ। बिहे गर्नुभयो कि भएन त तपाईँले?
मेरो भइसक्यो बिहे।
बिहे भइसक्यो। बालबच्चाहरू छन्?
एउटा छोरा छन्, 4 वर्षको।
हजुर। भनेपछि तपाईँले लोकगीतहरू गाउनुहुन्छ होइन?
हजुर।
यति बेला तपाईँको आवाजमा एउटा मिठो गीत सुनौँ न त।
सँगै जिउने भनेको खै त, कसो गरी बाँचौँ र एक्लै त, छोडेर गइहाल्यो बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। धन्यवाद।
गीत मिठो गाउनु हुँदैछ, अलिअलि डराए जस्तो लाग्छ नि तपाईँ, डराउनु भएको छ, डर लागेको छ र तपाईँलाई?
अब पहिलोचोटि मिडिया आएकोले अलिक डर पनि लागेको छ।
केही डर नमान्नु होला है त, अप्ठ्यारो अप्ठ्यारो डर कर सब टाढा राख्नु होला। गीत गाउने मान्छेलाई फेरि डरायो भने त स्वर आउँदैन नि त।
हजुर।
अलिअलि डराए डराए जस्तो लाग्यो तपाईँलाई, ढुक्क कन्फिडेन्स हुनु है।
हुन्छ।
भनेपछि अब तपाईँलाई परिवारमा कमाउने जमाउने भनेको तपाईँ मात्रै कि अरू हुनुहुन्छ?
बाउले पनि कमाउनुहुन्छ, 57 वर्षको ज्यामी काम गरेर। दाईहरू छुट्टिनु भएको छ, घर अब मैले पनि हेर्नु परेको छ।
दाईहरू छुटिसक्नु भयो, तपाईँले हेर्न पर्ने चाहिँ को कोलाई त?
छुटिसक्यो। बाबुआमा।
बाबुआमालाई, छोराछोरी बच्चालाई, श्रीमती।
हजुर। बच्चालाई, श्रीमतीलाई।
गीत गाउन पर्यो भनेर काठमाडौँ आउने जाने गर्नु भएको थियो कि भएको थिएन?
मैले पहिलो एउटा गीत पनि रेकर्ड गरिसकेको हो।
हजुर, गीत पनि रेकर्ड गर्नुभयो?
हजुर, एउटा गीत रेकर्ड पनि गरिसकेको हो।
ए ठिकै छ। अनि कुन गीत गाउनु भएको थियो त्यो अहिले सुन्न मिल्छ?
मिल्छ। थाहा छ मलाई त्यो घडी होस थिएन ओइ, त्यो घडी होस थिएन, गलत सम्झ्यो मेरो केही दोष थिएन, तिमीसँग नभेटिने कसम खाँदैछु, तिम्रो बाटो फुक्ने छ, जे चाहियो त्यही पुग्ने छ, तिम्रो सहर छोडी धेरै टाढा जाँदैछु। धन्यवाद।
राम्रो रहेछ। को कोले गाउनु भएको छ यो गीत चाहिँ?
मैले र देवी घती दिदीले गाउनुभएको छ। लय शब्द रमेश परियारको।
कहिले गर्नुभएको थियो? हजुर,
1 वर्ष भइसक्यो पहिले।
वर्ष भइसक्यो है। तपाईँ आफैले पनि गीत बनाउँछु भन्नुभएको थियो कि होइन?
हल्का हल्का कोरिन्छ गीतहरू।
पहिलो गीत चाहिँ आफ्नो लय शब्दमा चाहिँ किन निकाल्नु भएन त?
अब सुनाउँदा गीत मेरो नि गीत छ भन्दाखेरि नाच्ने गीत भनेको 3 लाख रुपियाँ लाग्छ, बनाउन गाह्रो छ भनी भयो, मेरो गीत गाउनु भन्यो।
पहिलो गीत त तपाईँ आफै खर्च गर्नुभयो कि कसले गर्यो त नि?
म आफैले ऋण काटेर गरेको।
ऋण काटेर गर्नुभयो।
रहरमा आयो गीत गाउने रहर थियो, ऋण काटेर गरेको।
कति खर्च गर्नुभयो त्यो गीतमा?
गीतमा 1,70,000 गयौँ।
1,70,000। त्यो ऋण तिरेर भ्याउनु भयो?
छैन, अझै छ,
अझै छैन। कति वर्ष भयो अरे?
1 वर्ष भयो बनाएको।
1 वर्ष भयो। 1,70,000 ऋण काटेर गीत गर्नुभयो। पैसा कति कमाउनु भयो त?
पैसा छैन अहिलेसम्म, लिएको पनि छैन।
लिएकै छैन।
हजुर। अब भन्नुहुन्छ 15-20 हजार आछ, अर्को गीत बनाउनु पैसा थपेर भन्नुहुन्छ।
ए उल्टै
उल्टै।
तपाईँ ठगिनु भयो क्या त्यसो भने?
अब पहिलोचोटि अब केही थाहा थिएन, ठगिनु भयो कि
नबुझिकन त्यति दुःख गरेर ऋण काटेर कोसँग माग्नु भएको थियो ऋण तपाईँले?
ऋण अब संस्थाबाट।
संस्थाबाट ऋण लिनुभयो?
हजुर।
ब्याजमा होला होइन?
ब्याजमा
कति पर्सेन्ट ब्याजमा?
पर्सेन्ट 15-16%।
15-16% ब्याज लिएर 1.5 लाख रुपियाँ भन्दा पनि अझै बढी 1,70,000 रुपियाँ ऋण खोजेर गीत गर्नुभयो। पाउनु केही पनि भएन, गीत चलेन, गीत पनि चलेन, चिन्दा पनि चिनेनन्, उल्टै ऋण लायो।
छैन, गीत चलेन, गीत पनि
अहिलेसम्म 70,000 रुपियाँ तिर्न अझै बाँकी छ।
बाँकी छ।
80,000 भन्नुभयो कि 70?
80-70 हजार जति छ।
70,000 जति अझै बाँकी छ तिर्न। भनेपछि गीत सङ्गीतमा त भविष्य तपाईँले चाहिँ कसरी देख्नुहुन्छ त?
कसरी देखिन्छ
अब भनौँ न त, अब गीत पहिले गर्दा पनि अब सफलता खासै भएन, तपाईँको आस मर्ने मैले केही गर्न सक्दिनँ कि भन्ने तपाईँलाई त्यो भयो कि भएन? अब फेरि लगानी गर्दा पनि अथवा फेरि गीत गरे पनि डुबिने त हो नि भन्ने त लाग्यो होला नि तपाईँलाई।
अझै त्यो लागेछ, यो तिरौँ फेरि अर्को बनाउँछु, सङ्घर्ष गर्छु, सोच गरी हिँडेको छु।
अब सधैँ ऋण खोज्दै गीत गर्दै गर्न पनि त तपाईँलाई गाह्रो हुन्छ होइन? जस्तो अब तपाईँ बच्चा भएको परिवार भएको मान्छे, छोराछोरी हेर्नै पर्यो, श्रीमती पाल्नै पर्यो, गीत गर्नलाई अब त्यति अब कमाइ पनि देखिहाल्नुभयो गीत सङ्गीतमा। अब विशेष गरी त अब कलाकारहरू स्टेज कार्यक्रमहरू हुने र कमाउने थिए, अहिले त्यो पनि बन्द छ। तपाईँले लाई चाहिँ यो कुराहरूले कतिको छुन्छ मन? अब गीत सङ्गीतलाई म मेरो लागि रहेनछ जस्तो कहिलेकाहीँ सम्झिनुहुन्छ कि सम्झिनु?
त्यो सम्झिन्छु कहिलेकाहीँ, यस्तै रहेछ गीत सङ्गीत लाग्न नसक्ने, गाह्रो हुँदो रहेछ जस्तो लाग्छ।
पहिलो गीत गर्दाखेरि गर्न चाहिँ कसले उक्सायो तपाईँलाई गीत गर्नुपर्छ तैँले भनेर?
म आफैले उत्साहको रहरमा
कसरी सम्पर्क गर्नुभयो ती गीत गरिदिनेहरूसँग?
गीतहरू अब आफ्नै क्षेत्र नजिकको दाइ हो, उसमा फेसबुक मार्फत सम्पर्क भयो, फेसबुक मार्फतै कुरा भयो, त्यसो भयो।
के भने तिनीहरूले? ल तैँले एउटा गीत लगानी गर, त खत्रै चम्किन्छस्, बेसरी चर्चा पाइन्छ, पैसा कमाइन्छ भन्थे क्या?
त्यसो भनेको छैन, अगाडि बढ्नुपर्छ भन्नुभयो, त्यसरी लुकेर बस्नु हुँदैन भन्नुभयो।
तपाईँको आवाज चाहिँ मिठो रहेछ होइन, अझै सिक्ने, अझै रियाजहरू गर्ने भने भविष्य चाहिँ तपाईँले मेहनत गर्ने हो भने राम्रो रहेछ। पेसाले सेक्युरिटी गार्ड गर्नुहुँदो रहेछ होइन? कति तलब पाउनुहुन्छ सेक्युरिटी गार्ड गर्दा?
तलब अब 19,000 छ, अब खाना त्यही खानै हो।
भाडामा बस्ने हो तपाईँ?
भाडामा पर्दैन, भाडा चाहिँ बस्न चाहिँ पाइन्छ, बस्न पाइन्छ, खाना आफ्नै।
भाडा तिर्न? हजुर, ए बस्न पाइन्छ। परिवार चाहिँ कता तपाईँको, सँगै कि गाउँमा?
गाउँमा छ परिवार।
तपाईँ चाहिँ नौ विषयमा गार्ड गर्नुहुन्छ। कति समयमा जानुहुन्छ घर?
घर 3-4 महिना, 3-4 महिना बस्छ, 2 दिन बस्छ आउँछ।
3-4 महिना। अब दसैँमा जाने होला नि त?
हजुर, दसैँमा जाने।
जानुहुन्छ।
हजुर।
पैसाहरू जम्मा गर्नु भएको छ कि के छ?
अब पैसाहरू के जम्मा हुने, जब पैसा अब सबै किस्ता तिर्नलाई पठाउनुपर्छ महिनै पछि।
कसको किस्ता छ तपाईँसँग?
एक गीतको तिर्नलाई।
ए गीतको है।
हजुर।
तपाईँलाई साह्रै कस्तो नमिठो लाग्यो कि तपाईँ यस्तो परिवार सेक्युरिटी गार्ड गर्नुहुन्छ पेसाले होइन, दुःख ज्याला मजदुरी गर्नुभयो, होटेलमा भाँडा समेत माझे भन्नुभयो, अब गीत गर्नलाई 1,70,000 तिर्न तपाईँलाई यति धौधौ पऱ्यो कि त्यो गीत नै व्यर्थै गरे जस्तो लाग्दैन तपाईँलाई अहिले?
अहिले त्यस्तो त लागेको छैन, आफ्नै रहरमा गरेको, अब त्यस्तो व्यर्थै गरेको जस्तो त लागेको छैन।
जस्तो अब मानौँ न, अब तपाईँलाई ऋण तिर्न नै, ऋण खोजेर संस्थाबाट लिएको पैसा तिर्नै एक वर्ष हुँदा पनि अझै तिरेर सकिएको रहेनछ, सायद अब अझै एक वर्ष लाग्न सक्छ तपाईँलाई।
हजुर।
अझै पनि तपाईँलाई पछुतो लाग्दैन यति धेरै गीत यत्रो खर्च गर्न नहुँदो रहेछ भनेर?
लागेन अहिलेसम्म त।
अलिक कम खर्चमा हुन्थ्यो होला नि त, तपाईँको स्याड गीत होइन त?
साइड गीत हो।
कोरसहरू नचाउन परेन, सामान्य तरिकाले 20-25 हजार 50 हजारसम्म त राम्रै भिडियो बन्छ नि त, अलिक कममा गर्न मिल्थ्यो होला कि बढी खाली दिए कि के भयो तपाईँलाई?
अब भिडियोको लागि 1 लाख मागियो, म त्यति अब पठाउनु पऱ्यो, पठाइदियो।
कसलाई खेलाउनु भएको छ मोडल?
मोडेल सागर थापा,
सागर थापा। केटी चाहिँ को?
केटी साय भण्डारी।
साया भण्डारी।
हजुर।
ए त्यही त, साह्रै दुःख लाग्यो। अब अर्को गीत सुनौ न, तपाईँलाई मनपर्ने एउटा गीत।
गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर, डाँडै पिपलु डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जानी माया कता छ। धन्यवाद।
हजुर, डाँडै पिपलुमा चल्यो बतास, यो गीत कहिले सुन्नु भएको थियो तपाईँले?
मैले एक हप्ता अगाडि सुनेको, बहिनी पनि उहाँ हुनुहुन्छ, चिन्नुहुन्छ मैले,
एक हप्ता अगाडि। कसले गाएको? यहीँ हुनुहुन्छ मेनुका परियार पनि फ्रेमभन्दा अगाडि। मेनुकालाई चिन्नुभयो अहिले आउँदाखेरि?
देख्ने बित्तिकै मैले चिनेँ।
ए हो,
हजुर, गायक दाइलाई पनि चिन्नु भएको छ, देख्ने बित्तिकै चिन्यो।
हजुर। भनेपछि खरो मिडिया कत्तिको हेर्नुहुन्छ त तपाईँले?
मैले हेरिन्छ, सधैँ हेरिन्छ।
हेरिरहनुहुन्छ है?
हजुर।
यो गीत गाउने बित्तिकै तपाईँले हेर्नुहुँदैछ जस्तो लाग्यो मलाई पनि, होइन?
हजुर।
अनि अर्को एकजना कसैले फोन गर्दै हुनुहुन्थ्यो तपाईँलाई काठमाडौँ, उसलाई म पठाइदिन्छु, उसको इन्टरभ्यू लिइदिनु, मिठो गीत गाउनुहुन्छ भनेर, उहाँ चाहिँ को हुनुहुन्थ्यो?
मेरो बहिनी हो,
तपाईँको बहिनी हो? के गर्नुहुन्छ उहाँले?
बहिनी पनि घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ। तपाईँको धेरै चिन्ता मान्नुहुँदो रहेछ होइन?
हजुर।
उहाँलाई चाहिँ मिठो गीत गाउनुहुन्छ, धेरै दुःख पाउनु भएको छ, एकचोटि अन्तर्वार्ता लिइदिनुहोस्, कहीँबाट सहयोग जुट्छ कि फेरि गीत गर्नको लागि, गीत गाउने रहर ठुलो छ भन्नुभएको थियो कि तपाईँको बारेमा, होइन?
हजुर। हजुर, उहाँ बहिनीले फोन गर्नु त्यहाँ भन्नुभयो, काकाको छोरी।
तपाईँको साक्षी बहिनी हो? ए त्यही त, उहाँले फोन गर्नुभयो, तपाईँ आउनुभयो। अन्तर्वार्ता दिनको लागि मात्रै आउनु भएको आज काठमाडौँ तपाईँ?
हजुर, अन्तर्वार्ता दिन मात्रै आएको।
यतिको लागि आउनुभयो है?
हजुर।
ड्रेसमै आउनुभएको छ, काम गर्दा गर्दै आउनुभयो क्या?
हजुर, रातभरि काम गरेँ नाइटमा, दिनमा
हजुर, ड्रेसमै आउनुभयो।
हजुर।
हजुर। अनि कहिलेकाहीँ सेक्युरिटी काम गर्दै गर्दाखेरि गीतहरू गाउने क्यार्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
गाउँछु, गेट ढोका खोलिन्छ, गीत गुनगुनाउँछु।
हजुर, के को सेक्युरिटी हो तपाईँ चाहिँ?
G4 security.
त्यो त भयो कि केमा अहिले ब्याङ्कमा कसैमा होला नि त?
म सिमेन्ट फ्याक्ट्रीमा, युनाइटेड सिमेन्ट फ्याक्ट्रीमा।
सिमेन्ट फ्याक्ट्रीमा चाहिँ सेक्युरिटी गर्नुहुन्छ। कतिको गाह्रो हुन्छ उभिरहन, सल्युट हानिरहन, ढोका खोलिरहन?
अब अहिले त धेरै धेरै वर्ष भयो, त्यति बेला गाह्रो लाग्दैन, पहिला सुरु सुरुमा त गाह्रो हुन्थ्यो, अहिले त अब ठिकै लाग्छ।
सेक्युरिटीहरूलाई त उभिरहन पर्छ है जति धेरै समय।
हजुर।
कति समय उभिन पर्छ तपाईँलाई?
बस्नुपर्छ एक घन्टा, एक घन्टा बस्न पाइन्छ, एक घन्टा उभिनुपर्छ।
ए हे हे हे, भनेपछि 1 घन्टा उभियो भने 1 घन्टा बस्न पाइयो, त्यो पनि ठिक हो।
बस्न चाहिँ पाइन्छ।
1 घन्टा रेस्ट गरेपछि 1 घन्टा उभिन गाह्रो लाग्छ कि लाग्दैन तपाईँलाई अहिले?
उभिन गाह्रो हुन्छ, मान्छे आउजात गर्दा उभिनुपर्छ, ढोका खोल्नु जानुपर्छ अनि बस्न पाइन्छ।
ए, अनि तपाईँलाई गीत गाउने गायक बन्ने ठुलो सपना रहेछ होइन? सेक्युरिटी गार्ड काम गर्नुहुन्छ, अनि सुरुमा गायक बन्छु भन्ने तपाईँलाई त्यो प्रेरणा जो कसै को प्रति झुकाव भएर चाहिँ गीत सङ्गीतमा लाग्नुभयो नि तपाईँ?
म आफ्नै कसैले करकापमा होइन, मेरो आफ्नै रहरले गीत गाएँ।
को जस्तो बन्न पाए हुन्थ्यो, को हुन्छ नि त कलाकार बन्नलाई पनि तपाईँ कुनै कलाकारको पर्सनालिटी देखेर अथवा कसैका गीत सुनेर प्रभावित हुनुभयो होला नि त।
जुन गीत राम्रो लाग्छ त्यही गीत सुनिन्छ, सबैको गीत राम्रो लाग्छ, सबैको मन परिन्छ।
अनि तपाईँलाई मनपर्ने कलाकार चाहिँ को त?
त्यो अब भन्न मिल्दैन, सबैको मन परिन्छ, भन्न सक्दिनँ।
हजुर, प्रायः चाहिँ कसका गीतहरू गाउनुहुन्छ?
प्रायः म सबै धेरै जसो सबैको जस्तो गाउँछु।
हजुर, अनि परिवारमा अरू कसैले गीत गाउनुहुन्छ तपाईँ?
आमाले गाउनुहुन्छ।
ए, आमाले पनि गाउनुहुन्छ?
हजुर,
ए, आमा कति वर्षको हुनुभयो अहिले?
आमा 50 वर्षको भइसक्यो।
50 वर्षको हुनुभयो है। तपाईँ 26 वर्षको हुनुभयो।
हजुर,
तपाईँभन्दा माथि दाईहरू, तपाईँ कान्छो हो?
म कान्छो,
दिदीबहिनी कतिवटा?
दिदीबहिनी छैन।
दिदीबहिनी छैन।
हजुर,
ए, दुईजना दाजुभाइ भनेपछि?
हामी 3 भाइ हो।
ए, 3 भाइ। एहे, त्यही त नि, खुसी सुखी नै परिवार रहेछ। अलिकति दुःख लाग्यो तपाईँको गीत गर्दाखेरि लागेको ऋण चाहिँ तिर्नकै लागि 1.5-2 वर्ष लाग्दाखेरि, अहिले पेसाले सेक्युरिटी काम गरिरहँदाखेरि बच्चा भएको परिवार भएको कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन? जीवनमा यति धेरै मेहनत गरिरहँदा पनि सुख भन्ने चिजहरू अलिक कमै पाउँदाखेरि?
धेरै दुःख लाग्छ यो गीत गाउँदा रहरले गायो हुन्छ कि भनेर, त्यो अब सफलता पाउन सकेन। त्यो सफलता नपाएको कारण धेरै दुःख लाग्छ।
हजुर, ठिकै छ। तपाईँलाई भेट भएर धेरै खुसी लाग्यो मलाई पनि होइन। अब धेरै दुःख गर्दै हुनुहुँदैछ, सेक्युरिटी गार्डमै नौबिसेबाट काठमाडौँसम्मको लागि खरो मिडिया भन्दै आउनुभएको छ। तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई गर्न सक्ने सहयोग हामीले गर्नेछौँ। धेरै नवप्रतिभाहरूलाई हामीले सहयोग गरेकै छौँ, कलाकारहरूलाई गीत पनि रेकर्ड गराइदिएका छौँ। त्यस्तो समय मिल्यो, टाइम मिल्यो भने, परिस्थिति मिल्यो भने तपाईँलाई पनि त्यो अवसर हामीले जुटाइदिउँला होइन। र तपाईँको अवस्था देखेर देश विदेशबाट कसैले गीत गरिदिन्छु भनेर हामीलाई सम्झिनु भयो भने पनि हामी तपाईँलाई सम्पर्क गरेर तपाईँलाई गीत गर्ने गाउने एउटा माहौल चाहिँ मिलाइदिन्छौँ है त।
हुन्छ,
हुन्छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त?
यो दुखीको आवाजलाई सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु, हेरिदिनु होला भन्न चाहन्छु। केही दुःख सेक्युरिटी गर्दा गर्दै पनि भएन, विदेशको लागि पनि मैले ट्राई गरिएँ, यही लकडाउनमा फसियो, त्यसमा
ए, विदेशको लागि पनि ट्राई गर्नुभएको थियो?
पनि फसिएको छ 35,000 जति, त्यो पनि ऋण काटेर।
किन तपाईँ सोझो हो कि जहाँ पनि पैसा फसाउने, ऋणै लाउने, किन तपाईँ जहाँ पनि फसिने?
अब भाग्य नै यस्तो जस्तो लाग्छ मेरो।
हतारमा निर्णय नबुझिकन गर्नुभयो कि?
बुझेर गरेको गर्दा यो लकडाउनमा फसियो, लकडाउनले कारण गर्दा फसिनु पर्यो।
पैसा 35,000 रुपियाँ तपाईँको चाहिँ गयो,
हजुर, भिसाको लागि दिएको पैसा अहिले फसेर बसेको छ।
फिर्ता हुन्छ कि हुँदैन त भन्छन् त त्यो पैसा?
अहिले फिर्ता गर्न खोज्दा फोन गर्नको लागि स्विच अफ छ mobile, Phone number switch off छ।
ए, त्यो ठाउँ, त्यो तपाईँले पैसा दिएको ठाउँ तपाईँले चिन्नुहुन्न मान्छेहरू?
मैले मान्छे चिन्नुहुन्छ, ठाउँ पनि चिन्नुहुन्छ।
अहिले त्यहाँ जाँदा भेट हुन्छ होला नि त।
त्यहाँदेखि म गएको नि छैन, फोन गर्दाखेरि स्विच अफ भन्छ।
त्यो पनि सोधखोज गर्नु होला यताउति। अलिक तपाईँ सोझो सोझो हुनुहुँदो रहेछ होइन। अब कतिपय कुराहरू बुझेर सोधेर जानेर गर्नुभयो भने तपाईँलाई सहज पनि हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, यति टाढाबाट चाहिँ हामीलाई सम्झेर यहाँसम्म आउनुभएको छ। तपाईँलाई गर्न सक्ने सहयोग हामीले गर्नेछौँ। अब धेरै नवप्रतिभाहरूलाई हामीले गीतहरू पनि रेकर्ड गराएका छौँ। तपाईँको फेरि गीत रेकर्ड गराउने, गीत गाउने रहर रहेछ होइन, त्यसलाई पनि हामी पुरा गरौँला। अब देश विदेशबाट हेर्ने हुने दर्शकहरूले तपाईँलाई कतिको बुझ्नुहुन्छ, कतिको सहयोग गर्नुहुन्छ, त्यसमा पनि केही कुराहरू भर पर्छ। अन्तिममा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यति बेलासम्म हेरेर बस्नुहुने दर्शकहरूको लागि?
दर्शक श्रोतालाई अब कस्तो लाग्छ मेरो दुःख सम्झेर सहयोग गरिदिनु होला।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद छ है त।
हस् त, हुन्छ, धन्यवाद।
हेलो सीतारामजी, के छ हजुर?
सीताराम सर, के छ, कहाँ हिँड्नुभयो
हजुर, हामी रेकर्डिङ स्टुडियो।
आज? कहाँ रेकर्डिङ स्टुडियो?
आज हाम्रो ठ्याक्कै रिमा रेकर्डिङ स्टुडियोमा ठ्याक्क अब
हजुर, कुन गीत हो आज रेकर्डिङ?
आज तिमीबाट म टाढा हुँदैछु, विमल डाङ्गीले गाउनु भएको।
तिम्रो हुन सकिन निर्माया फुलको समाई रुँदैछु।
म भन्ने गीत बहिनी गाउँदै हुनुहुन्छ।
आहा, यो गीत अब मेनुका बहिनीले गाउँदै हुनुहुन्छ होइन? यो गीत
मेनुका बहिनीले पनि फिल्ममा उतारिदिनुहोस् है।
एकदम एकदम ल्याएको छु।
सुरज सर हुनुहुन्छ उता।
उता।
हजुर नमस्कार,
अनि अब यो गीत त साँच्चीकै इतिहास रचेको गीत हो, पुरानो गीत हो होइन? अब यो गीत गाउन पाउनु नै सबैभन्दा भाग्यमानी जस्तो लाग्छ मलाई।
एकदम।
सबैजनाले मन पराएको होइन, एकदम सफल गीत हो। त्यो गीत चाहिँ केटीको आवाजमा, मेनुकाको आवाजमा रेकर्ड हुँदैछ। हामीले स्टुडियोको फलोअप पनि दर्शकहरूलाई जानकारी गराउँदैछौँ। अहिले चाहिँ हामी हिँड्दै गरेका छौँ, हामी बाटोमा छौँ।
हिँड्दै गरेको, जाँदै गरेको
अब
स्टुडियोको बाँकी अंश देखाउनेछौँ।
स्टुडियोको लागि मेनुका त्रिचट्ट परेर हिँड्दैछन्। ज्याकेट त एउटै एउटै छ नि त तपाईँहरूको, सँगै किन्नुभयो क्या हो?
कम्बल सँगै किनेको, अझ टी सर्ट नि एउटै थियो, आज लगाइएन।
ल ल
ठिक छ, ल पछाडि छिट्टै आउनु, पछाडि छिट्टै आउनु, ल ल आउनु है।
ओके।
यता नौ विषयबाट अन्तर्वार्ता दिनको लागि आउनुभयो होइन त?
हजुर।
ल आउनुहोस्, ल छिट्टै आउनु है। उनीहरूको
ठिकै।